नमस्कार, एजुकेसन मेनपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। संयुक्त राष्ट्र संघ अङ्ग विशिष्टीकृत संस्था र गतिविधिहरू सम्बन्धी चर्चा गर्दैछु। अन्तर्राष्ट्रिय सङ्घ संस्था सङ्गठन सम्बन्धी सर्वप्रथम विश्वको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय संस्था कुन हो? विश्व ब्याङ्क। नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य बनेको थियो? इकाफे भन्ने सन् 1948मा। कुन सङ्गठनको अवधारणाकार को हुन्? युएनओको अवधारणा ल्याउने व्यक्ति को हुन्? एफ री रुजवेल्ट, डी रुजवेल्ट भनेको छ, एफ डी रुजवेल्ट सन् 1942 जनवरी 1 मा। सार्कको अवधारणा ल्याउने व्यक्ति को हुन्? जियाउर रहमान भनेको छ, जियाउर रहमान। आसियानको अवधारणा ल्याउने व्यक्ति को हुन्? दातुङ तुङ अब्दुल रहमान। इयुको अवधारणा ल्याउने व्यक्ति को हुन्? रबर्ट सुचम्यान। कुन सङ्गठनको बडापत्रमा कति धारा? संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति धारा रहेका छन्? 111, 19 अध्याय र 10,000 शब्द। सार्कको बडापत्रमा कति धारा छन्? 10वटा। साप्टामा कति धारा रहेका छन्? 25वटा। मानवाधिकारको घोषणापत्रमा कति धारा रहेका छन् भन्दाखेरि सार्क सामाजिक बडापत्रमा कति धारा रहेका छन् भन्दाखेरि 12वटा। 2004 जनवरी 4 12 सम्मेलनबाट। मानवाधिकारको घोषणापत्रमा कति धारा रहेका छन्? 30वटा। बिमस्टेकको बडापत्रमा कति धारा रहेका छन्? 36वटा। आसियान बडापत्रमा कति धारा रहेका छन्? 55वटा। सहयोगका क्षेत्र नेपालको क्षेत्र, बिमस्टेकको सहयोगका क्षेत्रहरू 7। नेपालले जनसम्पर्क भनेको छ। सार्कका सहयोग क्षेत्र भनेको छ 16वटा। कसले के बनाए त? संयुक्त राष्ट्रसङ्घको चार्टर तयार गर्ने व्यक्ति को हुन्? आर्किबाल्ड म्याकलिज भनेको छ। सार्कको लोगो बनाउने को हुन् भन्दाखेरि चाहिँ शैलेन्द्र महर्जन, शैलेन्द्र महर्जन। सार्कको लोगो बनाउने शैलेन्द्र महर्जन। सार्कको बडापत्र तयार गर्ने को हुन् भन्दाखेरि श्री 5 वीरेन्द्र, श्री 5 वीरेन्द्र। श्री 5 वीरेन्द्र। कुन सङ्गठनको कति सदस्य? युएनओमा हाल कति सदस्य राष्ट्र रहेका छन्? 193। राष्ट्रिय बिमा कम्पनी चौथो तह 2080 मा सोधेको प्रश्न हो। सार्कमा हाल कतिवटा सदस्य राष्ट्र रहेका छन्? 8वटा। बिमस्टेकमा हाल कति सदस्य राष्ट्र रहेका छन्? 7वटा। आसियानमा हाल कति सदस्य राष्ट्र रहेका छन्? 10वटा। इयुमा हाल कति सदस्य राष्ट्र रहेका छन्? 27वटा। कुन सङ्गठनको उपनाम के त अब? विश्व नगर सभा भनेर कुन अन्तर्राष्ट्रिय सङ्गठनलाई चिनिन्छ? संयुक्त राष्ट्र सङ्घ युएनओ। गरिबहरूको सङ्गठन भनेर कुन क्षेत्रीय सङ्गठनलाई चिनिन्छ? सार्क। सार्क र आसियानका पुल भनेर कुन क्षेत्रीय सङ्गठनलाई चिनिन्छ? बिमस्टेक। कसको आदर्श वाक्य के? संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य कुन हो? It's your world, it's your world. European युनियनको आदर्श वाक्य कुन हो? Unity, unity, unity diversity. आसियानको आदर्श वाक्य कुन हो? One vision, one identity, one community. केही प्रधान कार्यालय। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? अमेरिकाको न्युयोर्कमा, म्यानहटन टापु। युरोपियन युनियनको प्रधान कार्यालय कहाँ रहेको छ? बेल्जियमको ब्रसेल्स। आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? इन्डोनेसियाको जाकार्ता। सार्कको प्रधान कार्यालय कहाँ रहेको छ? नेपाल। बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? बङ्गलादेश। नेपाल कुन सङ्गठनको सदस्य कहिले भयो? नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो? सन् 1955 डिसेम्बर 14। राष्ट्रिय बिमा छैटौँ तह 2080 मा सोधेको प्रश्न हो यो।
नेपालले सार्कको सदस्यता कहिले प्राप्त गर्यो? सन् 1985 डिसेम्बर 8। नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गर्यो? 2004 फेब्रुअरी 8। नेपाल कुन संगठनको कतिौं सदस्य हो? नेपाल संयुक्त राष्ट्रसङ्घको कतिौं सदस्य हो? 72औं। नेपाल WTO को कतिौं सदस्य हो? 147औं। नेपाल सार्कको कतिौं सदस्य हो? संस्थापक। नेपाल सार्कको कतिौं सदस्य हो भनेको छ? संस्थापक। त्यसै अर्को यहाँ हेरौँ, नेपाल असंलग्न आन्दोलनको कतिौं सदस्य हो? संस्थापक भनेको छ यसमा। फेरि बिमस्टेकको नेपाल कतिौं सदस्य हो? छैटौं। नेपाल र भुटानसँगै भएको हुँदा सातौं पनि मान्न सकिने भनेको छ। नेपाल सिटिबिटीमा हस्ताक्षर गर्ने कतिौं राष्ट्र हो? 16औं। नेपाल जैविक हतियार निषेध सम्बन्धी महासन्धिको कतिौं पक्ष राष्ट्र हो? 177औं। नेपाल इन्टरपोलको कतिौं सदस्य हो? 100औं। कसको पर्यवेक्षक राष्ट्र कति? संयुक्त राष्ट्रसङ्घमा कति पर्यवेक्षक राष्ट्र रहेका छन्? 2। ओलेसी 1964 र प्यालेस्टाइन 2012 भनेको छ। आसियानका कति पर्यवेक्षक राष्ट्र रहेका छन्? 2, क्युबा, न्युगिनी र पूर्वी टिमोर। सार्कका कति पर्यवेक्षक राष्ट्र रहेका छन्? 9, अस्ट्रेलिया, चीन, European Union, Japan, Iran, Mauritius, Myanmar, दक्षिण कोरिया र अमेरिका। कुन संगठनको महासचिवको पदावधि कति? संयुक्त राष्ट्रसङ्घको महासचिवको पदावधि कति हुन्छ? 5 वर्ष। उपमहासचिवको 4 वर्ष। सार्कको महासचिवको पदावधि कति हुन्छ? 3 वर्ष। आसियानका महासचिवको पदावधि कति हुन्छ? 5 वर्ष। बिमस्टेकका महासचिवको पदावधि कति वर्ष हुन्छ? 3 वर्ष। कुन दिवस कहिले पर्छ? युएनओ को दिवस कहिले पर्दछ? अक्टोबर 24। आसियान दिवस कहिले पर्दछ? अगस्त 8। सार्क दिवस कहिले पर्दछ? डिसेम्बर 8। युरोपेली दिवस कहिले पर्दछ? मे 9। कुन संगठनको बजेटमा नेपालको कति योगदान त? संयुक्त राष्ट्रसङ्घको बजेटमा नेपालको कति योगदान रहेको छ? 0.0110%। सार्कको बजेटमा नेपालको कति योगदान रहेको छ भन्दाखेरि चाहिँ 10.72%। विश्व व्यापार संगठन WTO मा नेपालको कति योगदान रहेको छ? 0.0602%। कुन संगठनको हालको महासचिव को हुन्? युएनओ को हालका महासचिव को रहन्छन्? एन्टोनियो को रहेका छन् भन्दाखेरि एन्टोनियो गुटेरेस पोर्चुगल 9 हुन्। एन्टोनियो गुटेरेस पोर्चुगल 9 हुन्। त्यसैगरी सार्कका हालका महासचिव को हुन्? गुलाम सरवार बङ्गलादेशका 15औं हुन्। आसियानका हालका महासचिव को हुन्? काओ किम होर्ने जकार्ताका हुन् अनि 15औं महासचिव। बिमस्टेकका हालका महासचिव तेन्जिन लेकफेल भुटानका। त्यसै गरेर EU का हालका महासचिव चाहिँ नि जेपी ट्रेन्डहोल्म मिकलेन्स भनेको छ, मिकलसेन भने मिकलसेन। केही संगठनको बडापत्र, संगठन र बडापत्र, धारा, हस्ताक्षर भएको र उद्देश्य संख्या, सिद्धान्त संख्या। युएनओको बडापत्रमा 111वटा धारा छन्। हस्ताक्षर भएको 1945 जुन 26, उद्देश्य 4वटा, सिद्धान्त संख्या 4। सार्कको बडापत्रमा चाहिँ 5वटा धारा रहेका छन्। हस्ताक्षर 1985 डिसेम्बर 8मा, उद्देश्य 8वटा, सिद्धान्त संख्या 3वटा। आसियानको बडापत्रमा 55 धारा रहेका छन्। 2007 नोभेम्बर 20मा हस्ताक्षर भएको थियो। उद्देश्य संख्या चाहिँ नि उद्देश्य संख्या 15वटा रहेका छन्। सिद्धान्त संख्या चाहिँ 2वटा। बिमस्टेक बडापत्र धारा 36वटा, हस्ताक्षर भएको चाहिँ 2022 मार्च 30, उद्देश्य संख्या 11वटा, सिद्धान्त संख्या 2वटा। कुन संगठनका अङ्गहरू कति? संगठन अङ्ग भनेको छ अङ्ग।
अब यहाँ संयुक्त राष्ट्र सङ्घमा 6वटा अङ्ग, इयुमा चाहिँ 4वटा, सार्कमा 5वटा, बिमस्टेकमा 3वटा, आसियानमा 3वटा। विभिन्न सङ्गठनका क्षेत्र जनसङ्ख्याका प्रति व्यक्ति आय साक्षरताका आधारमा प्रथम र अन्तिम राष्ट्र सन् 2020 सङ्गठन क्षेत्रफलका आधारमा ठुलो सानो है त। युएनओको ठुलो राष्ट्र चाहिँ नि रुस, सानो भेटिकन सिटी। सार्कको ठुलो राष्ट्र भारत, सानो चाहिँ मालदिप्स। आसियानको ठुलो राष्ट्र क्षेत्रफलका आधारमा हो इन्डोनेसिया अनि सिङ्गापुर। बिमस्टेकको चाहिँ नि भारत, सानो चाहिँ भुटान। इयुको चाहिँ नि ठुलो फ्रान्स क्षेत्रफलको हिसाबले, सानो चाहिँ माल्टा। जनसङ्ख्याका आधारमा चाहिँ युएनओको चाहिँ नि चीन, सानो चाहिँ नि पालु। सार्कको चाहिँ नि भारत अनि के अरे ठुलो चाहिँ भारत, सानो चाहिँ नि मालदिप्स। एसियानको चाहिँ नि ठुलो जनसङ्ख्याका आधारमा इन्डोनेसिया, सानो चाहिँ नि ब्रुनाई। बिमस्टेकको चाहिँ नि जनसङ्ख्याको हिसाबले भारत, जनसङ्ख्याको हिसाबले सानो चाहिँ नि म्यानमार। इयुको चाहिँ नि जनसङ्ख्याको हिसाबले जर्मन ठुलो छ भने सानो चाहिँ माल्टा। प्रति व्यक्ति आय युएनओको छैन। सार्कको चाहिँ नि प्रति व्यक्ति आयका हिसाबले मालदिप्स ठुलो प्रथम भनेको छ, अन्तिम चाहिँ अफगानिस्तान। आसियानको चाहिँ नि प्रथम प्रति व्यक्ति आयका हिसाबले सिङ्गापुर अनि अन्तिम चाहिँ नि म्यानमार। बिमस्टेकको चाहिँ नि प्रथम प्रति व्यक्ति आयका हिसाबले चाहिँ नि थाइल्यान्ड, अन्तिम चाहिँ नेपाल। युएको चाहिँ नि प्रति व्यक्तिका आयका हिसाबले प्रथम चाहिँ लक्जमबर्ग, अन्तिम चाहिँ नि इस्टोनिया रहेका छन्। त्यसैगरी विभिन्न सङ्गठनको मानव विकास सूचकाङ्क युएनओ को प्रवेश नेपालसँग सम्बन्धका आधारमा प्रथम र अन्तिम भनेको छ। सङ्गठन युएनओमा प्रवेश गर्ने नेपालसँग दैत्य सम्बन्ध कायम गर्ने भूपरिवेष्टित देशहरू है त, भूपरिवेष्टित देशहरूको सङ्ख्या। युएनओ प्रथम चाहिँ युएनओमा प्रवेश गर्ने चाहिँ 51 देश थिए, अन्तिम चाहिँ दक्षिणी सुडान। सार्कको चाहिँ नि भारत प्रथम हो भने अन्तिम चाहिँ बङ्गलादेश। एसियानको चाहिँ नि प्रथम चाहिँ नि फिलिपिन्स हो भने अन्तिम चाहिँ नि ब्रुनाई। बिमस्टेकको चाहिँ प्रथम भारत हो भने युएनओमा प्रवेश गर्ने अन्तिम चाहिँ नि बङ्गलादेश। युएको चाहिँ नि रहेको छैन। त्यसै गरी अब युएनओको चाहिँ नेपालसँग दैत्य सम्बन्ध कायम भएको प्रथम चाहिँ बेलायत हो, युएनओको बेलायत, अन्तिम चाहिँ घाना। सार्कसँग भारत अनि अन्तिम चाहिँ भुटान। एसियानसँग मलेसिया र अन्तिम चाहिँ ब्रुनाई। बिमस्टेकसँग भारत भनेको छ, युएसँग बेलायत भनेको छ, इयुमा चाहिँ नि बेलायत। त्यसै गरी भूपरिवेष्टित राष्ट्र युएनओको चाहिँ 48वटा, सार्कको 3वटा, एसियानको 1वटा लाओस हो, बिमस्टेकको चाहिँ नि 2वटा र इयुका 5वटा रहेका छन्। विभिन्न सङ्गठन संस्थापक र अन्तिम सदस्य भनेको छ, यसको विषयमा हामी हेर्दैछौँ। अब सङ्गठन युएनओको चाहिँ 51वटा संस्थापक राष्ट्र चाहिँ नि 51वटा भनेको छ, 51 चाहिँ पोल्यान्ड हो, पोल्यान्ड। अन्तिम चाहिँ दक्षिणी सुडान सन् 2011 जुलाई 14मा। सार्कका संस्थापक सदस्य चाहिँ नि 7वटा रहेका छन् सदस्य। अफगानिस्तान सन् 2007 अप्रिल 3 देखि 4मा नयाँ दिल्लीमा भएको 14औं शिखर सम्मेलन। आसियानका संस्थापक सदस्य चाहिँ नि 5वटा रहेका छन्, आसियानका 5वटा। अन्तिम चाहिँ नि कम्बोडिया सन् 1999 अप्रिल 30मा। बिमस्टेकमा संस्थापक सदस्य चाहिँ 4वटा रहेका छन्। पाँचौं सदस्य चाहिँ म्यानमार रहेको छ 1977 डिसेम्बर 22मा। छैटौँ र सातौँ सदस्य चाहिँ नि नेपाल र भुटान हुन् 2004 फेब्रुअरी 8मा। बिमस्टेकमा 4वटा संस्थापक सदस्य रहेका छन् भन्ने कुराहरू भयो। पाँचौँ सदस्य चाहिँ नि म्यानमार र म्यानमार चाहिँ 1997 डिसेम्बर 22। छैटौँ र सातौँ चाहिँ नेपाल र भुटान 2004 फेब्रुअरी 8 भनेको छ। त्यसै गरी इयुमा चाहिँ नि 6वटा भनेको छ। इयुमा 6वटा रहेका छन्। क्रोएसिया सन् 2013 जुलाई 1मा। धन्यवाद। अर्को श्रृङ्खलामा हामी संयुक्त राष्ट्र सङ्घ युएनओको युनाइटेड नेसन अर्गनाइजेसनको बारेमा हामी विस्तृत अझै छलफल गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।